नमस्कार, कार्यक्रम पाणिनि दर्पण सिजन 2 को यो तेस्रो अङ्कमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकाको सहयोग तथा पाणिनि मिडिया ग्रुपको उत्पादनमा गाउँपालिकाले गरेका विभिन्न गतिविधिलाई समेटेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। पाणिनि दर्पण कार्यक्रम प्रत्येक शुक्रबार बेलुका 8 बजे नागरिक टेलिभिजनबाट प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण समेत हुनेछ। साथै तपाईहरूले यो कार्यक्रम जुनसुकै समयमा नागरिक टेलिभिजनको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। गाउँपालिकाले गाउँवासीहरूसँग प्रत्यक्ष जोडिने गरी गरेका काम कारबाही तथा गतिविधिहरूलाई जनताको माझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम मार्फत पाणिनि गाउँपालिकाले गरेका सेवा प्रवाह, योजना, विकास र परिवर्तनका प्रयासहरूलाई अझ विस्तृत रूपमा प्रस्तुत गरिनेछ। आजको कार्यक्रममा हामीले पाणिनि गाउँपालिकाले गरेका गतिविधिहरू, पाणिनि गाउँपालिकामा बिउ रोप्नदेखि बाली भित्र्याउने सम्मका काममा मेसिनको प्रयोग बढेसँगै कृषि क्षेत्रको व्यावसायिकतातर्फ मोडिएको सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै पाणिनि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई समेत राखेर कार्यक्रम तयार पारेका छौँ। दर्शक महानुभावहरू, अर्घाखाँचीको पाणिनि गाउँपालिकाका फाँटहरूमा अचेल गोरु नारेर हलो जोतेको दृश्य कमै देख्न पाइन्छ। गाउँमा युवा जनशक्तिको पलायन र बढ्दो बसाइसराईले खेताला पाउन मुस्किल भइरहेका बेला यहाँका कृषकहरूले आधुनिक प्रविधिलाई आफ्नो मुख्य सहयोगी बनाएका छन्। बिउ रोप्नदेखि बाली भित्राउनेसम्मका काममा मेसिनको प्रयोग बढेसँगै यहाँको कृषि क्षेत्र व्यावसायिकतातर्फ मोडिएको छ। पाणिनिका कृषकहरूका अनुसार आधुनिक मेसिनको प्रयोगले खेतीपाती गर्ने शैली मात्र फेरेको छैन, समय, श्रम र लगानी घटाउँदै उत्पादनमा समेत वृद्धि ल्याएको छ। हेरौँ यो सामग्री। अर्घाखाँचीको पाणिनि गाउँपालिकाका फाँटहरूमा अचेल गोरु नारेर हलो जोतेको दृश्य कमै देख्न पाइन्छ। गाउँमा युवा जनशक्तिको पलायन र बढ्दो बसाइसराईले खेताला पाउन मुस्किल भइरहेका बेला यहाँका कृषकहरूले आधुनिक प्रविधिलाई आफ्नो मुख्य सहयोगी बनाएका छन्। बिउ रोप्नेदेखि बाली भित्र्याउनेसम्मका काममा मेसिनको प्रयोग बढेसँगै यहाँको कृषि क्षेत्र व्यावसायिकतातर्फ मोडिएको छ। पाणिनिका कृषकहरूका अनुसार आधुनिक मेसिनको प्रयोगले खेतीपाती गर्ने शैली मात्र फेरेको छैन, समय, श्रम र लागत घटाउँदै उत्पादनमा वृद्धि समेत ल्याएको छ। खेत जोत्नेदेखि बिउ रोप्ने, बाली स्याहार्ने र भित्र्याउनेसम्मको अधिकांश कृषि कार्यमा अहिले आधुनिक प्रविधिको प्रयोग हुन थालेको छ। हाते ट्र्याक्टर, ठुला ट्र्याक्टर, धान तथा गहुँ काट्ने मेसिन, थ्रेसर लगायतका उपकरणले कृषकको काम सहज बनाइरहेका छन्। बसाइसराईका कारण गाउँमा खेताला पाउन गाह्रो भइरहेका बेला यस्ता मेसिनले ठूलो राहत दिएको कृषकहरू बताउँछन्। पहिला हलगोरुले जोत्न घन्टौँ लाग्ने खेत अहिले केही मिनेटमै सकिन्छ। पहिला हप्ता लाग्ने बाली अहिले केही घन्टामै स्याहार्न सकिन्छ। पाणिनिका कृषक तथा व्यवसायी थानेश्वर भट्टराईले पनि कृषि कार्यमा मेसिनको प्रयोग गर्दै आएका छन्। मेसिनको प्रयोगले कृषकको श्रम, समय र लागत घटाएको उनी बताउँछन्।
अहिले हाम्रो यो सुरु सुरुमा त धानको भनेर ल्याइएको थियो। अहिले तोरी, जौ, गहुँ, धान आदि इत्यादिलाई समय बचत, प्रविधिको प्रयोगले गर्दाखेरि दुःख पनि कम, समयको बचत, आर्थिक बचत, समग्रमा हेर्दाखेरि प्रविधिले चाहिँ राम्रो बनाइरहेको छ, छिटो छरितो बनाएको छ। अहिलेको जेनेरेसनलाई काम गर्नको लागि सजिलो महसुस भएको छ। अब हाते ट्र्याक्टर भयो, अब यो थ्रेसर भयो, यस्ता ट्र्याक्टरहरू भए, यिनी सामान्य खालका प्रयोजनका सामानहरूले गर्दाखेरिमा अहिले काम गर्नको लागि छिटो छरितो र भरपर्दो पनि छ। यसको लागि समग्र हामी सबै किसानहरू चाहिँ खुसी छौँ।
अर्का कृषक नन्दलाल विश्वकर्माको अनुभव पनि उस्तै छ। बसाइसराईका कारण गाउँमा काम गर्ने मान्छे नपाउँदा खेती नै बाँझो रहने डर थियो, तर मेसिनको आगमनले त्यो समस्या टरेको छ। अहिले खेतबारीमा अधिकांश काम जोत्ने, रोप्ने, काट्ने, स्याहार्ने र ढुवानीसम्म मेसिनबाटै हुने गरेको भन्दै 2 रोपनी भन्दा बढी जग्गा भएका कृषकहरूलाई सरकारले हाते ट्र्याक्टर वितरण गर्नुपर्ने सुझाव दिन्छन्।
र यहाँ हामीले चाहिँ धानलाई पनि धान स्याहार्दा पनि थ्रेसर मेसिन चाहिँ प्रयोग गरिएको छ। र अस्ति भर्खरै चाहिँ अस्ति मात्रै यहाँ तोरी स्याहार्दाखेरि पनि थ्रेसर मेसिनबाट चाहिँ त्यो तोरी स्याहारियो र गाडीमा चाहिँ लिएर जाने प्रबन्ध मिलेको छ। यसरी कृषिमा चाहिँ आधुनिकीकरणको साथै अब नेपाल सरकारले राज्यले जुन चाहिँ कृषि खेतीयोग्य चाहिँ जमिन छन् त्यसको लागि चाहिँ आवश्यक बिउ मल र कीटनाशक चाहिँ औषधि राज्यले पनि दिने गरेमा र अब हामीलाई पनि अब यो यसरी चाहिँ अरूकोबाट ट्र्याक्टरबाट जोताउनु पर्छ। यसो चाहिँ हरेक किसानहरूले आफ्नै उसमा पनि लगभग 75% जति सरकारले छुट दिएर 25% आफ्नो व्यक्तिगत लगानी गर्दाखेरि अपनत्व पनि हुने हुँदाखेरि अब सबै कृषकहरूलाई कम्तीमा पनि 2 रोपनीभन्दा माथि खेत हुने र बारीमा पनि 4 रोपनीसम्म जोतवा चाहिँ गर्ने ठाउँमा राज्यले चाहिँ यसरी चाहिँ हाते ट्र्याक्टर चाहिँ दिने। अहिले हामीलाई यो बजारतिर मान्छेहरूको बसाइसराई चाहिँ जाँदाखेरि भइरहेको असुविधामा यो आधुनिक प्रविधि हाते ट्र्याक्टरहरू, थ्रेसर मेसिन ट्र्याक्टरहरू यसले चाहिँ धेरै सजिलो बनाएको छ।
कृषकलाई यान्त्रिकीकरण गर्न पाणिनी गाउँपालिकाले पनि सक्रियता देखाएको छ। गाउँपालिकाको तथ्याङ्क अनुसार पछिल्ला वर्षहरूमा ठूलो सङ्ख्यामा कृषि औजार वितरण गरिएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 मा 208वटा र 2081-82 मा 13वटा हाते ट्र्याक्टर वितरण गरेको छ। त्यस्तै दुई आर्थिक वर्षमा गरी 100वटा कम्बाइन्ड मिल समेत वितरण गरिएको छ। कृषिमा नयाँ नयाँ प्रविधिको प्रयोग गर्दै आएका अर्का कृषक हुन् दुर्गाफाँटका कृषक कृष्ण कुमार बन्जाडे। बन्जाडेका अनुसार बढ्दो महँगी र मजदुर अभावको यो समयमा आधुनिक मेसिनहरू कृषकका लागि वरदान साबित भएका छन्। उनले गाउँपालिकाले थप प्रविधि भित्राउनु पर्ने आवश्यकता औँल्याएका छन्।
यो कृषि आधुनिकीकरणबाट यो कृषि खेती गर्नको निम्ति धेरै पहिलेदेखिबाट 70 सालबाट मैले यो योजनाहरू गरिरहेको छु। आफूले गर्दा गर्दै पनि अब धेरै जसोमा के छ भन्दाखेरिमा खेताराहरू नपाउँदाखेरिमा बहुत दुःख हुने हुँदाखेरिमा अहिलेलाई हामीले यो कृषि आधुनिकीकरणहरू जस्तो धान काट्ने मेसिनहरू पनि छ, गहुँ काट्ने मेसिनहरू पनि छ, अनि धान लगाउने मेसिनहरू पनि छ, मकै छर्ने मेसिनहरू पनि छ। अब यसमा हामीलाई सहज ढङ्गले चाहिँ काम गर्नलाई धेरै राम्रो हुन्थ्यो। पालिकाले यदि राम्रो अझै प्रवृत्तिहरू ल्याएर थोरै गाउँपालिकाले पनि सहज किसानहरूलाई गरिदिने भए खेती किसानी गर्नलाई अति सजिलो हुन्थ्यो भन्ने मैले यो धेरै अपेक्षाहरू राखेको छु र आशा पनि गरेको छु। मैले पटक पटक नयाँ नयाँ आविष्कारहरू यहाँ ल्याएर देखाइसकेको छु। अहिले मैले गएको मङ्सिरमा पनि धान काट्ने मेसिन ल्याएर नयाँ मेसिन ल्याएर 65,000 रुपियाँमा सुचारू गरिरहेको थिएँ। त्यसलाई अहिले यहाँ भाइहरूलाई गर्न सक भने म अब 60 वर्ष भइसक्न लागेँ, मैले अब गर्न सक्दिनँ। सानो अब अलि उमेरदार भाइहरूले कसैले काम गर्छन् भने बारे यसलाई धेरै राम्रो छ। खेताराहरू नपाउँदाखेरिमा महँगाई उस्तै छ। यस बेलाले गर्दाखेरिमा यो महँगाईले गर्दाखेरिमा यिनी आधुनिकीकरणहरूले गर्दा पनि धेरै सहज हुन्छ। र अब गाउँमा त गोरुहरू सबै हराइसके, जोतवा गर्नको लागि हाते ट्र्याक्टर नै यिनी मिनी टेलरहरू प्रशस्त मात्रामा पालिकाले वितरण गरेको छ। अब त्यसर्थ अरू पनि केही औजारहरू वितरण गरोस् भन्ने मैले ठुलो आशा र अपेक्षा राखेको छु। हस्त, धन्यवाद।
खेतीपातीमा मात्र नभई पशुपालनमा पनि प्रविधिको प्रयोग लोभलाग्दो छ। घाँस टुक्र्याउन र अन्न पिस्नका लागि गाउँपालिकाले मेसिनहरू वितरण गरेपछि पशुपालक कृषकहरू पनि उत्साहित छन्। चपर मेसिनबाट घाँस टुक्र्याएर खुवाउँदा घाँस खेर जाँदैन र गाई भैँसीले राम्रोसँग खान्छन्। चपर मेसिनबाट घाँस टुक्र्याएर पशुलाई खुवाउँदा दुध उत्पादनमा समेत वृद्धि भएको अनुभव पणेनाका कृषक हरि पोखरेलको छ।
भैँसी मैले पालिरहन्थेँ सधैँ, भैँसी पालिरहेँ। दुईवटा भैँसी सधैँ लगभग खाली हुन्नन् यहाँ मेरा, दुईवटा तिनवटा हुन्छन्। अहिले गाईबाट पनि सुरु गरौँ, गाई कस्तो हुने र सबैले गाई पाल्ने दुध बेच्ने भनेर त्यहाँबाट गाई पनि अहिले 2 महिना 3 महिना भयो गाई ल्याएको। मैले गाई अब बढाउँदै 4-5वटा गाईसम्म गाई पुऱ्याउने, मोल नबेसाउने। मोल 50-60 हजारको मोल सुन्तलालाई मैले बेसाइरहेको छु वर्षेनी। अबदेखि मोल नबेसाउने, गाई थप्ने। अब एउटा भैँसी अझै दुईवटा तिनवटा गाई गराएर 5-6वटा गाई बनाएर पाल्ने सोचेको छु। यो ठिक राम्रो छ। अब यो घाँस काटेर खुवाउँदाखेरि तपाईँको पराल हरियो मिसाएर खुवाउँदाखेरि गाईले घाँस पनि खाने, गाईलाई चबाउन त एनर्जी पनि उ नआउने, दुध पनि राम्रो आउने। हेर्नु त्यो पनि मेसिन ल्याएपछि त्यो अनुभव गरेको छु मैले, त्यो पनि राम्रो लाग्यो। त्यसरी सजिलो पनि हुने, घाँस थोरैले हुने घाँस। अब सुन्तला बुट्टा लगाएपछि डाला लब फाँड्दै फाँड्दै गइयो कम भयो हन। त्यो गर्दाखेरि घाँस काट्ने मेसिनले काट्दाखेरि धेरै राम्रो हुने र किफायत पनि हुने, गाई भैँसीलाई राम्रो पनि, दुध पनि आउने, त्यो ठिक मानेको छु मैले।
हिजोका दिनमा परम्परागत औजारमा सीमित पाणिनीका कृषकहरू आज मेसिन र प्रविधिका माध्यमबाट समृद्धिको बाटो पहिल्याउँदैछन्। ढुवानीका लागि गाडी, जोत्नका लागि ट्र्याक्टर र धान गहुँ काट्न तथा झार्न थ्रेसरको प्रयोगले अर्घाखाँचीको कृषि क्षेत्रमा साँच्चै आधुनिकीकरणको नयाँ बहार ल्याएको छ। हिजोका दिनमा परम्परागत औजारमा सीमित पाणिनीका कृषकहरू आज मेसिन र प्रविधिको माध्यमबाट समृद्धिको बाटो पहिल्याउँदैछन्। ढुवानीका लागि गाडी, जोत्नका लागि ट्र्याक्टर र धान तथा गहुँ काट्न तथा झार्न थ्रेसरको प्रयोगले अर्घाखाँचीको कृषि क्षेत्रमा साँच्चै आधुनिकीकरणको नयाँ बहार ल्याएको छ। दर्शक महानुभावहरू, गाउँपालिकाले गरेका गतिविधि, पाणिनी गाउँपालिकामा कृषि तथा पशुपालनको क्षेत्रमा प्रविधिको प्रयोग विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेको संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालसँग गरिएको संक्षिप्त कुराकानी। नमस्कार। कार्यक्रम पाणिनि दर्पणको आजको अङ्कमा हामीले पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनाल सरसँग कुराकानी गर्दैछौँ। यो उहाँको यो अवधिमा, उहाँको कार्यकालमा भएगरेका काम, गतिविधि अनि उहाँको अनुभव र चुनौतीहरूसँगै गाउँपालिकाले गरेका सेवा प्रवाह लगायतका विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ भीमजी।
व्यस्तता अहिले केमा छ?
दैनिक सेवा प्रवाहकै क्रममा छ।
अब यो गाउँपालिकाको प्रमुख प्रशासकीयको भूमिकामा हुनुहुन्छ तपाईँ। यो प्रमुख प्रशासकीयको मुख्य जिम्मेवारी र प्राथमिकता चाहिँ के के हुन्, यहाँबाट सुरु गरौँ।
ठिक छ। स्थानीय तहमा स्थानीय सरकारले सरकारकै भूमिकामा चाहिँ काम गर्ने हुँदा यसको एउटा कार्यकारिणी भूमिका हुन्छ। सोही अनुसार प्रमुख प्रशासकीय अधिकृतले दैनिक सेवा प्रवाह, विकास निर्माणका कामहरूसँग जोडेर त्यो भूमिकामा काम गर्नुपर्ने हुन्छ। सँगै विधायकी काममा सभासँग सम्बन्धित, गाउँ सभासँग सम्बन्धित र ऐन, नियमावली, कार्यविधिहरू निर्माण गर्ने हिसाबको काम, त्यो खालको जिम्मेवारी पनि प्रमुख प्रशासकीय लगायत समग्र कर्मचारीहरूको हुने गर्दछ। भने न्यायिक समिति मार्फत हुने न्यायिक कामहरू पनि स्थानीय तहबाट सम्पादन हुने भएको हिसाबले त्यो भूमिकामा पनि प्रमुख प्रशासकीय अधिकृतको भूमिका हुन्छ। यसरी समग्रमा कार्यकारिणीको भूमिका छ, विधायिका सञ्चालनसँग सम्बन्धित भूमिका र न्यायिक व्यवस्थापनसँग सम्बन्धित भूमिकामा चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको भूमिका हुन्छ। सोही अनुरूप नै मेरो भूमिका रहेको छ।
पाणिनी गाउँपालिकाको प्रमुख प्रशासकीयमा 72को 82को भदौबाट तपाईँ जुन जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ, यहाँ प्रशासनिक अवस्था चाहिँ कस्तो पाउनुभयो?
82 भदौदेखि म यहाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु। यहाँ अन्यत्र ठाउँ जस्तै यो प्रदेश सरकारले प्रदेश निजामती सेवा ऐन ल्याइसकेपछि त्यसले तोकेको चाहिँ सरुवाको व्यवस्था बमोजिम विभिन्न स्थानीय तहहरूमा कर्मचारीहरू चाहिँ सरुवा हुने, साटफेर हुने जुन किसिमको अवस्था रह्यो, त्यही अनुरूप नै पाणिनी गाउँपालिकामा पनि यहाँ धेरै वर्षसम्म चाहिँ स्थानीय सेवामा काम गरिराख्नुभएका जनशक्ति तराईको क्षेत्रतिर चाहिँ सरुवा भएर जाने क्रमसँगै पछिल्लो अवस्थामा हाम्रो विभिन्न शाखाका शाखा प्रमुखहरू लगायत ठुलो सङ्ख्यामा चाहिँ जनशक्ति तराईतिर सरुवा भएर गएको अवस्था र हामी लोकसेवामा पदपूर्तिको लागि पठाइसकेको र लोकसेवाले पदपूर्ति नगरेको अवस्थामा हाम्रो यो जनशक्ति व्यवस्थापन चाहिँ प्रशासनिक क्षेत्रमा मुख्य चुनौतीको रूपमा रहेको। यद्यपि भएको जनशक्तिबाट हामीले स्वास्थ्य चौकीहरू, सामुदायिक स्वास्थ्य इकाइ, वडा कार्यालय र गाउँपालिकाका सेवा प्रवाहहरू अगाडि बढाइरहेका छौँ। मुख्य रूपमा यो जनशक्ति व्यवस्थापनमा चाहिँ थोरै चुनौती देखिएको छ।
यो तपाईँको कार्यकाल सुरुवातदेखि हालसम्म पाणिनि गाउँपालिकामा करिब करिब 8 महिनाको यो अवधिमा के कस्ता मुख्य परिवर्तन भए?
हामीले यहाँबाट सम्पादन गर्ने चाहिँ सेवा प्रवाह, विकास निर्माण लगायतका विभिन्न विषयहरूमा हामीले थप व्यवस्थित तरिकाले यसलाई चाहिँ अगाडि बढाउन खोज्यौँ। खास गरेर हाम्रो बजेटको ठुलो हिस्सा विकास निर्माणमा चाहिँ खर्च हुन्छ। त्यसको धेरै हिस्सा चाहिँ उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने चलन छ खरिदको एउटा प्रक्रिया अनुसार। त्यस हिसाबले हामीले त्यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउँ भन्ने हिसाबले हामीले पाणिनि गाउँपालिकाका सम्पूर्ण वडाहरूमा गएर उपभोक्ता समिति गठन गर्ने र उपभोक्ता समितिलाई प्रशिक्षण तथा अभिमुखीकरण गरेर विकास निर्माणलाई प्रभावकारी रूपले अगाडि बढाउनका लागि हामी सबै वडामा गएर उपभोक्ता समितिहरू गठन गर्ने, प्रशिक्षण गर्ने काम अगाडि बढायौँ। साथै वडा कार्यालयबाट प्रवाह हुने सेवालाई अझै थप व्यवस्थित गर्नका निम्ति वडा कार्यालयमा खटिएका जनशक्तिलाई तालिमको व्यवस्था गर्ने अनि उहाँहरूलाई सूचना प्रविधिसँग अभ्यस्त गराउनका लागि सूचना प्रविधिसँग सम्बन्धित विषयमा पनि अभिमुखीकरण दिने, साथै गाउँपालिकाबाटै प्रवाह हुने सेवालाई सकेसम्म छिटो प्रभावकारी हिसाबले चाहिँ सेवा प्रवाह गर्नका निमित्त त्यहाँ गुनासो प्रणाली, सूचना अधिकारीको प्रणाली लगायतका विभिन्न प्रणालीहरूलाई अझै मजबुत तरिकाले अगाडि बढाउने गरी हामी लागेका छौँ।
यो तपाईँहरूले कामलाई, कार्य सम्पादनलाई अथवा प्रशासनिक गतिविधिलाई छिटो, छरितो र प्रविधि मैत्री बनाउन चाहिँ के के सुरुवात गर्नुभएको छ अथवा के के पहल भइराखेका छन्?
अब हामीले सेवा प्रवाहसँग सम्बन्धित विषयहरू छन्, यसलाई हामीले क्याटेगोराइज गरेर हेर्नुपर्ने हुन्छ। एक खालको सेवा प्रवाह दैनन्दिन हामीले दिने सेवा प्रवाह हुन्छ। त्यसमा सेवाग्राहीहरू सेवा लिने ठाउँसम्म आउनुहुन्छ। सेवा लिने ठाउँसम्म आइसकेपछि उहाँले कानुनले तोकिए बमोजिम प्रक्रिया पुरा गरेर निवेदन दिनुहुन्छ अथवा गुनासो लिन आउनुहुन्छ। त्यसलाई हामीले तत्काल नै रेस्पोन्स गर्छौँ। 1 घन्टा, 2 घन्टा अथवा एक दिनभरिमै उहाँको काम सकाएर हामीले उहाँलाई सेवा प्रवाह दिइराखेका छौँ भने फेरि कतिपय कामहरू एउटा सिलसिलेवार फाइलको हिसाबमा अगाडि बढ्छ। त्यसमा खास गरेर आर्थिक भुक्तानी गर्ने विषयहरू छन्। त्यस्ता विषयहरूमा चाहिँ हामीले फाइल क्लियर भएको एक हप्ताभित्र हामीले चाहिँ भुक्तानी दिएर हामीले चाहिँ फाइल पेन्डिङ गरेर कार्यालयमा राख्ने खालको वातावरणलाई चाहिँ हामीले चाहिँ अन्त्य गर्न खोजेका छौँ। यस हिसाबले चाहिँ कार्य सम्पादन अगाडि बढेको छ।
यो फाइलसँगै जोडिँदाखेरि सरकारले ल्याएको शून्य फाइल सप्ताह पनि तपाईँहरूले सञ्चालन गर्नुभयो, यसमा कस्तो रह्यो, यो अनुभव कस्तो रह्यो?
यो सङ्घीय सरकारले पनि भर्खर मात्र यो पछिल्लो हप्तालाई चाहिँ शून्य फाइल सप्ताह मनाउने भनेको थियो। हामी त्यो अभ्यास हामीले पूर्ववत अवस्थामै गरिराखेको अवस्थामा त्यसलाई अझै थप प्रभावकारी ढङ्गले मात्रै त्यसलाई अगाडि बढायौँ। हामी त्यो अभ्यासमै थियौँ। हामीले कार्यालयमा आएका नीतिगत हिसाबले जोडिएका फाइलहरू जनप्रतिनिधिज्यूहरूसँग जोडिने विषय भए कतिपय कार्यविधि बनाएर टुङ्गाउनु पर्ने हुन्छ, कतिपय कार्यपालिकाको निर्णयबाट फर्चुट गर्नुपर्ने विषय हुन्छ।
लैजानु
त्यसलाई चाहिँ त्यो केही समय पेन्डिङ हुने भए। यद्यपि कोर प्रशासनसित जोडिएका विषयहरूलाई चाहिँ हामीले तोकिएको कार्यविधि पुरा गरेर सबै किसिमका प्रक्रिया पुरा गरेर चाहिँ खडा भएको फाइल चाहिँ हामीले एक हप्ताभन्दा रोकेका थिएनौँ। त्यसलाई हामीले सहज रूपमै व्यवस्थापन गऱ्यौँ।
भनेको पहिला जसरी नै चल्यो। यो तपाईँले अघि पनि भन्नुभयो कर्मचारीको अभाव छ गाउँपालिकामा, यो कर्मचारीको व्यवस्थापन र सेवा प्रवाहलाई देखिएका यी चुनौतीहरूलाई समाधान गर्नका लागि पालिकाले चाहिँ पहल कस्तो गरेको छ?
मैले यसमा थोरै अलिकति यसलाई खोलेर चाहिँ हामी सवाल जवाफ गरियो भने सजिलो होला। खास गरेर प्रशासन सेवाको कर्मचारी जसले चाहिँ वडामा चाहिँ वडा सचिवको भूमिका निर्वाह गर्ने कर्मचारी हो। दैनन्दिन जनताको धेरै सेवा प्रवाह हुने ठाउँ चाहिँ वडा कार्यालय हो। वडा कार्यालयमा प्रशासन सेवातर्फको पाँचौँ र चौथो तहका कर्मचारीहरू अत्यन्त न्यून हुँदा हामीले प्राविधिक कर्मचारी साथीहरूबाट वडा कार्यालयको सेवा प्रवाह चाहिँ अगाडि बढाइराखेका छौँ। हामीलाई थोरै चुनौती त्यहाँनिर हो भने दोस्रो हाम्रो गाउँपालिकाको बजेटको लगभग 70% हिस्सा चाहिँ विकास बजेटमा खर्च हुन्छ, त्यो पुँजीगत बजेटभित्रको 70%। त्यसमा चाहिँ प्रत्यक्ष भूमिका रहने भौतिक पूर्वाधार शाखाको इन्जिनियरिङ सेवा समूहका कर्मचारीहरू पनि अत्यन्तै न्यून अवस्थामा हुनुहुन्थ्यो। म यहाँ आउँदा 13 जनाको दरबन्दीमध्ये 4 जना मात्रै कर्मचारीहरू हामीसँग हुनुहुन्थ्यो। त्यसलाई हामीले तत्कालीन रूपमा सेवा करार मार्फत चाहिँ हामीले अहिले पदपूर्ति गरेर हामीसँग 13मा चाहिँ 6 जना कर्मचारीहरू अहिले चाहिँ आबद्ध हुनुहुन्छ। यो हाम्रो अल्पकालीन समाधान हो। दीर्घकालीन समाधान भनेको फेरि लोकसेवा आयोगले पदपूर्ति गरेर पठाउने नै दीर्घकालीन समाधान हो। यो हाम्रो वैशाख जेठभित्र नै यो पदपूर्तिका प्रक्रियाहरू अगाडि बढ्ने अथवा सातौँ तहको कर्मचारी त हामीसँग चाहिँ पदस्थापन भएर जेठमा आइसक्ने भन्ने पूर्व निर्धारित कार्यक्रम थियो। तर जेनजी आन्दोलन, त्यसपछि बिचमा राजनीतिक परिदृश्य परिवर्तन भएर फेरि निर्वाचन गर्दाखेरि त्यो प्रक्रिया अवरुद्ध भएर फेरि त्यो प्लस 6 महिना पर पेन्डिङ हुने अवस्था छ।
निर्वाचन
त्यो हामीलाई अहिले चुनौतीको रूपमा छ। यद्यपि हामीसँग भएको जनशक्तिबाट व्यवस्थापन गरेर हामीले काम गरिरहेका
तपाईँको कार्यक्षेत्रभित्र पर्ने र न्यायिक सम्पादनलाई पनि तपाईँको प्रत्यक्ष रहन्छ। त्यसमा पनि कानुनका हिसाबले कानुनतर्फको कर्मचारीको अभाव छ। यसलाई चाहिँ समाधान जस्तो न्यायिक सम्पादनमा चाहिँ कतिको सहज भएको छ?
छौँ। एकदम उपयुक्त क्वेसन गर्नुभयो भीमजी। यो हाम्रो चाहिँ न्यायिक समितिले सम्पादन गर्ने काम विशेष गरी चाहिँ झैझगडासँग सम्बन्धित विषयहरू चाहिँ गाउँपालिकामा सिधा आउने, अनि त्यसलाई चाहिँ हामीले निवेदकले निवेदन दिन्छ, त्यसपछि हामीले अर्को पक्षलाई चाहिँ खबर गर्छौँ। अर्को पक्षलाई खबर गरिसकेपछि हामीले दुई पक्षलाई चाहिँ सँगै भेटाउने र सुरुको चरणमा चाहिँ मेलमिलाप गरेर अगाडि बढ्ने गरी चाहिँ अगाडि बढ्छौँ। त्यति गर्दा पनि भएन भने हामीले स्थलगत रूपमा जाने, बुझ्ने र त्यो हाम्रो कार्यक्षेत्रभित्रको विषय रहेछ भने त्यसलाई हामीले नै फर्स्युट गर्ने, नभए चाहिँ अझ नै खालको विषयवस्तु वनसित सम्बन्धित, जिल्ला प्रशासनसँग सम्बन्धित विषयवस्तु रहेछ भने त्यसलाई त्यतातिर पठाउने, नभए सिधै अदालतले हेर्ने विषयवस्तु रहेछ भने हामीले त्यसलाई त्यहाँनिर पठाउने कुरा गरिरहेका छौँ। अब यसको लागि तपाईँले भन्न खोजेको हामीलाई चाहिँ कानुनसँग सम्बन्धित कानुन अधिकृतको चाहिँ आवश्यकता हो, तर चाहिँ कानुन अधिकृत चाहिँ हुनुहुन्न। हाम्रो स्वीकृत दरबन्दीभित्र पनि त्यो पद छैन, कानुन अधिकृत छैन। त्यसले गर्दाखेरि त्यो न्यायिक सम्पादनमा त त्यसले असर गरेकै छ, किनभने कानुनको ब्याकग्राउन्ड नभएको कर्मचारीहरूले चाहिँ हामीले त्यो किसिमका कामहरूको त्यो भूमिका खेल्न परेको छ। साथै गाउँपालिकाको विधायकी कामहरू, ऐन निर्माण गर्ने, नियमावली निर्माण गर्ने, कार्यविधिहरू निर्माण गर्ने कामको पनि त्यसको अन्तिम टुङ्गो लगाउने अवस्थामा कानुन अधिकृत हुँदाखेरि जति सजिलो हुन्थ्यो, त्यो नहुँदाखेरि हामी त्यो किसिमको चाहिँ समस्या चाहिँ बेहोरिराखेकै छौँ।
यो सुशासनको पाटोमा लागौँ। सुशासनको क्षेत्रमा गाउँपालिकाको हिसाब गर्ने हो भने त शून्य बेरोजुमा लुम्बिनी प्रदेशमै पहिलो र कार्य सम्पादन मूल्याङ्कनमा देशमै पहिलो भएको पनि अवस्था हो। यसलाई चाहिँ निरन्तरता दिन र यो सम्भव बनाउन चाहिँ के के पहल गर्नुभयो, कस्तो छ अहिलेको अवस्था?
यो सुशासन भन्दा बित्तिकै सुन्दाखेरि चाहिँ यो सिम्पल छ, तर यो बृहत यसले चाहिँ अर्थ धेरै बोकेको छ। र सुशासनका चार पाँचवटा खम्बा हुन्छन्। जस्तै एउटा चाहिँ सुशासन हुनका लागि चाहिँ हामी कानुनी हिसाबले चलेको हुनुपर्छ, कानुनी शासन चाहिन्छ त्यहाँनिर। दोस्रो, हाम्रा काम कारबाहीहरू चाहिँ पारदर्शी हुनुपर्छ। तेस्रो, जो हामी जिम्मेवार निकायमा बसिरहेका छौँ, हामी अधिकार प्राप्त अधिकारीहरू छौँ, ती हामी अधिकार प्राप्त अधिकारीहरू चाहिँ जिम्मेवार र जवाबदेही हुनुपर्छ। चौथो, सबैभन्दा ठुलो कुरो चाहिँ नागरिक मैत्री चाहिँ हाम्रो सेवा प्रवाह हुनुपर्छ। अब यी चारवटा विषयवस्तुमा तपाईँले भने जस्तो जस्तै बेरुजुको इन्डिकेटरले चाहिँ के गर्छ भनिसकेपछि त्यसको इन्डिकेसन के हो भने जुन सरकारी स्रोत र साधन हो त्यो हामीले सेवा प्रवाहमा प्रयोग गरिरहेका छौँ। त्यो सेवा प्रवाहमा प्रयोग गरिरहेको सरकारी स्रोत साधन चाहिँ सही तरिकाले सदुपयोग भयो कि भएन भन्ने कुरा चाहिँ त्यसले इन्डिकेसन गर्छ। त्यसको इन्डिकेटरमा चाहिँ हाम्रो गाउँपालिका चाहिँ अब्बल नै छ। यद्यपि त्यो स्रोत र साधनले जनताको जीवनस्तरमा चाहिँ के पुर्यायो त भन्ने कुरा चाहिँ त्यो हाम्रो अझै चुनौती नै छ त्यो, किनभने सही तरिकाले सदुपयोग भएको त डकुमेन्ट देखायो, तर त्यो सही तरिकाले सदुपयोग भएको विषयले आम नागरिकको जीवनस्तरमा त्यसले उकास्ने काम के गर्यो त भन्ने कुरा चाहिँ त्यो प्रभावकारितालाई अभिवृद्धि गर्ने चाहिँ त्यो हाम्रो सामु चाहिँ चुनौती नै छ।
देखा कतिको प्रभाव पार्यो भने
त्यसबाहेक हामीले सुशासन कायम गर्नका लागि जुन त्यसको ठुलो हतियार भनेको पारदर्शिताको हतियार हो। हामीले हाम्रा गतिविधिहरू सकेसम्म सबै गतिविधिहरूमा नागरिकको चाहिँ पहुँच स्थापित गर्ने गरी हामी चाहिँ अगाडि बढेका छौँ। हामीले सम्पादन गर्ने धेरै कामहरूमा चाहिँ हामीले सूचना प्रवाह गर्छौँ, आम नागरिकको चाहिँ त्यसमा सहभागिता अपनत्व सिर्जना गर्न खोज्छौँ। त्यसपछि हामीसँग सूचना अधिकारी हुनुहुन्छ, गुनासो सुन्ने अधिकारी हुनुहुन्छ, गुनासो पेटिकाको हामीसँग चाहिँ व्यवस्था गरेका छौँ। अब हामीलाई हाम्रो कामको बाहिरबाट चाहिँ मूल्याङ्कन गर्ने हेर्ने जुन नागरिक समाजहरू हुनुहुन्छ, नागरिक समाजहरूसँग पनि हामीले बेला बेलामा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता साधनहरूको प्रयोग गरेर चाहिँ हामी हाम्रो कामको चाहिँ त्यहाँ जर्ज हुने खालको व्यवस्था गरेका छौँ। यसरी हामीले विभिन्न माध्यमबाट हाम्रा कामहरूलाई चाहिँ हामीले पारदर्शी तरिकाले अगाडि बढाउन खोजेका छौँ। खरिदको कामहरू धेरै हुन्छ गाउँपालिकाबाट, त्यो खरिदको कामलाई पारदर्शी गराउनका लागि हामीले विद्युतीय बोलपत्र माध्यमबाट चाहिँ हामीले हाम्रा खरिदका कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। साथै हाम्रो बजेट तथा योजनाले निर्दिष्ट गरेका जुन जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरू खास गरेर कृषि र पशु शाखाको कार्यक्रमलाई चाहिँ नागरिक मैत्री बनाउनका लागि त्यो तोकिएको जुन कार्यक्रम छ, हामीले कर्मचारीहरूले चाहिँ कार्यक्रम नै बदल्न त सक्दैनौँ, त्यो जनप्रतिनिधिहरूले गर्ने चिज हो। तर जे कार्यक्रमहरू बजेट मार्फत योजना मार्फत चाहिँ आए, पास भइसके, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा कम्तीमा त्यसका लाभग्राहीहरू, सेवाग्राहीहरूको राय लिएर हामीले चाहिँ कार्यान्वयन काम कारबाहीहरू कृषि र पशु क्षेत्रको चाहिँ अगाडि बढाइराखेका छौँ।
चालु आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटको कार्यान्वयनको अवस्था कस्तो छ? वित्तीय प्रगति चाहिँ कस्तो छ?
हामी अब यो आर्थिक वर्षको 9औं महिनामा रनिङ छौँ। ठ्याक्कै प्रतिशतको हिसाबमा भन्नुपर्दा हामी अहिले लगभग 42-43% को हाराहारीमा चाहिँ हाम्रो वित्तीय प्रगति भएको छ। चालुतर्फको हिसाबलाई हेर्दा यो चाहिँ लगभग लगभग रेसियोकै आधारमा जान्छ। अब खास गरेर हाम्रो चुनौती भनेको पुँजीगत खर्चको चुनौती हो। यसलाई पनि दुई तरिकाबाट हेर्नुपर्छ। जस्तै एउटा मान्यता के छ भनिसकेपछि पुँजीगत खर्च धेरै भयो भन्दैमा चाहिँ हाम्रो टार्गेट पुरा नभएको पनि हुनसक्छ। पुँजीगत खर्च चाहिँ भएको खर्च चाहिँ कतिको दिगो हिसाबले भएको छ, कतिको प्रभावकारी हिसाबले भएको छ, कतिको नागरिक मैत्री हिसाबले भएको छ भन्ने विषय हो। हामीले चाहिँ हाम्रो गाउँपालिकाको पुँजीगत खर्चको धेरै ठुलो हिस्सा चाहिँ यही मोटर बाटोको स्तरोन्नति र मोटर बाटो निर्माणमै खर्च छ। त्यसपछि केही भवनहरू निर्माण गरिरहेका छौँ। हाम्रो खास गरेर भौतिक पूर्वाधारमै त्यसको ठुलो हिस्सा जान्छ। त्यसमा हामीले 40% भुक्तानी गरिसकेको भए तापनि एउटा प्रश्न आउन सक्छ, अब 3 महिनामा 60% कसरी भन्ने। त्यो चाहिँ हाम्रो भुक्तानी मात्र नभएको, जस्तै दायित्व चाहिँ सिर्जना भइसकेको छ।
नभएको
जस्तै भन्ज्याङदेखि हाम्रो माथि निगाली पटोटीसम्मको जुन बाटो छ, त्यो बाटोमा चाहिँ काम चाहिँ त्यसको लगभग लगभग 75% काम भइसकेको छ, तर हामीले भुक्तानी चाहिँ त्यहाँ हामीले गरेकै छैनौँ, किन उहाँले माग्नु भएको छैन।
गरेको
भनेपछि काम भइसकेको छ, भुक्तानी नमागेको कारणले गर्दा त्यो अङ्कमा नजुटिएको, यो हिसाबले चाहिँ प्रगति नदेखिएको।
प्रगति नदेखिएको।
त्यही भएर हामी चाहिँ हाम्रो प्लान अनुसार नै भइरहेछ। एक दुईवटा छिटफुट योजनाहरू बाहेक, साना योजनाहरू, उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजनाहरू बाहेक जुन ठुला योजना छन्, 20 लाखभन्दा माथिका योजनाहरू हाम्रो चाहिँ टार्गेटमै काम भइरहेको छ। यो 40% माथि छ खास अङ्क चाहिँ, भुक्तानी नभएको भएर मात्र वित्तीय प्रगति त्यो देखिया।
जस्तो तपाईँले भन्नुभयो धेरै योजनाहरू सम्पन्न भइसकेका छन्, तर केही योजनाहरू चाहिँ समयमै सम्पन्न नहुने र अल्पत्र पर्ने अवस्था पनि छ। यस्तो हुनुको मुख्य कारण चाहिँ के छ र कसरी समाधान गर्ने प्रयास भइरहेछ?
यो प्रश्न पनि ठिक सोध्नुभयो भीमजी। यो विकास योजनाहरूमा खास मुख्य चाहिँ दुई पक्षको भूमिका हुन्छ। एउटा हाम्रो सरकारी पक्षको नै भूमिका हुन्छ, त्यसको समग्र व्यवस्थापन गर्ने, समयमा काम लाउने, समयमा फर्चुट गर्ने, भुक्तानी गर्ने र त्यसको दीर्घकालसम्म संरक्षण गर्ने चाहिँ सरकारकै दायित्व हो। तर सरकारको दायित्व त्यो हुँदाहुँदै पनि फेरि जुन दोस्रो पक्ष छ, निर्माण व्यवसायीको पक्ष छ, निर्माण व्यवसायी पनि त्यत्तिकै व्यावसायिक भएर उहाँहरू चाहिँ ठेक्का प्रक्रियामा आइसकेपछि हामीसँग सरकारी पक्षसँग चाहिँ उहाँहरूले ठेक्का सम्झौता गरिसकेपछि त्यो आयोजना कार्यान्वयन नहुनसम्म, त्यसको चाहिँ अन्तिम हर हिसाब चाहिँ नटुङ्गिनसम्म उहाँहरू पनि चाहिँ खास सरकारी पक्ष नै हो। हामीले चाहिँ पहिलो दोस्रो पक्ष भनेर चाहिँ सम्झौता गरेका हुन्छौँ, उहाँहरूको दायित्व त्यति नै हुन्छ। त्यो काममा उहाँले चाहिँ कानुनभन्दा तलमाथि भएर काम गर्नुभयो मानौँ, उहाँले चाहिँ तोकेको गुणस्तर चाहिँ पुरा गर्न सक्नु भएन भने त्यो अवस्थामा जति हामी सरकारी निकायका मान्छेहरू जवाबदेही हुन्छौँ त्यत्तिकै उहाँहरू पनि जवाबदेही हुनुहुन्छ। यसलाई मैले कहाँनिर लगेर जोड्न खोजेको भनिसकेपछि केही निर्माण व्यवसायीहरूले आफ्नो व्यावसायिकता जुन प्रोफेसनलिजम हुन्छ, उहाँहरूको चाहिँ दायित्व हुन्छ, दायित्वभित्र चाहिँ रहेर चाहिँ काम नगरिदिँदा केही सम्झौता भएको अवधिको केही समयसम्म पनि चाहिँ कारण हुन नसकेका सानातिना केही योजनाहरू हामी अस्ति भर्खर मात्र पनि पूर्वाधार विकास समितिको चाहिँ बैठक बस्यौँ। त्यसमा हामीले सबै खालका निर्माण व्यवसायीहरू जुन ठेक्का मार्फत चाहिँ सम्झौता भएको थियो, सबै निर्माण व्यवसायीहरूलाई बोलायौँ। धेरैजसो काम चाहिँ अगाडि बढेकै छ। एक दुईवटा चाहिँ तपाईँले भने जस्तो एक दुईवटा चाहिँ भवन निर्माणका कामहरूमा चाहिँ निर्माण व्यवसायले चाहिँ सुरु गर्नु भएन। त्यसमा चाहिँ हामीले के गर्यौँ भने उहाँलाई हामीले तत्कालै पत्रचार गरेर सचेत गराएका छौँ पहिलोपटक। अनि अब यो एक हप्ताभित्र पनि फेरि उहाँहरूले काम सुरु गर्नु भएन भने फेरि दोस्रो पटक अलि हामीले अलिक कडा टाइपको चाहिँ उहाँहरूलाई पत्रचार गर्ने र काम गराउने परिस्थिति चाहिँ सिर्जना गर्न खोजिरहेका छौँ।
जस्तो तपाईँले भन्नुभयो, छलफल त गर्नुभयो, छलफलमा चाहिँ कस्तो पाउनुभयो? पछिल्लो समय महँगी र इन्धनको महँगीका कारणले गर्दाखेरि पनि उहाँहरूले काम गर्न नसकिने भनेर कतै कतै सुन्नमा पनि आउँछ। यसलाई चाहिँ गाउँपालिकाभित्र योजनाहरू जुन सञ्चालन भइराखेका छन्, उहाँ निर्माण व्यवसायीहरूको कुरा चाहिँ कस्तो छ?
जिल्ला निर्माण व्यवसायी सङ्घबाट हामीलाई चाहिँ पत्रचार भएको थियो, यो अप्रत्याशित मूल्यवृद्धिको कारण चाहिँ निर्माणका कामहरू चाहिँ अवरुद्ध हुन सक्ने भनेर उहाँहरूले हामीलाई सचेत गराउनु भएको थियो, एउटा पत्र आएको थियो। त्यस पछाडि केही निर्माण व्यवसायीहरूले पनि मूल्यवृद्धि चाहिँ अप्रत्याशित भयो, हामी काम गर्न सकेनौँ, यसमा चाहिँ के हुन्छ स्थानीय सरकारको भूमिका भनेर चाहिँ हामीसँग आउनुभएको थियो। अब यो अप्रत्याशित मूल्यवृद्धि भएको विषय त यथार्थ हो, तर हामीले चाहिँ कानुनले तोकेको परिधिभन्दा बाहिर गएर चाहिँ निर्देशन दिन सक्दैनौँ। अब कानुनले चाहिँ मूल्य वृद्धि भएको भन्ने विषय चाहिँ हामीले हरेक वर्ष चाहिँ साउन महिनामा जिल्ला दर रेट समितिले चाहिँ हरेक मालवस्तुको चाहिँ दर रेट निर्धारण गर्छ।
रेटमा
यो वर्षभरिको चाहिँ दर रेट चाहिँ त्यही हो भनेर हामीले बुझेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो जिल्ला दर रेटबाट चाहिँ दर रेट चेन्ज नभएको अवस्थामा हामीले मूल्यवृद्धि भएको हो भनेर चाहिँ हामीले चाहिँ सरकारी पक्षले चाहिँ बुझ्दैन थियो कि त्यहाँबाट चाहिँ मूल्यवृद्धि भएको भन्ने हिसाबले चाहिँ आकस्मिक अवस्थाको घोषणा भएर फेरि त्यसको दर निर्धारण चाहिँ गरेर आएको खण्डमा चाहिँ हामीले त्यो हिसाबले अगाडि बढाउन सक्छौँ। यद्यपि नभएको अवस्थामा चाहिँ हामी अहिलेकै अवस्थामा उहाँहरूले चाहिँ काम सम्पन्न गर्नुपर्ने हुन्छ। अरू बाहिरी वातावरणमा चाहिँ केही चुनौती आएको छ, कार्यालयले चाहिँ समन्वय गरिदिनु पर्ने आएको छ, समुदाय स्तरबाट चाहिँ काम गर्दा अवरोध आएको छ भने त्यो अवस्थामा चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ। र मूल्यवृद्धिकै हिसाबमा चाहिँ स्थानीय सरकारको हिसाबबाट चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न नसकिने अवस्था छ मूल्यवृद्धि भएको अवस्थामा।
गाउँपालिकाभित्र सञ्चालन भइरहेका गौरवका आयोजना अथवा ठुला ठुला पूर्वाधारका योजनाहरूको अनुगमन र यसको गुणस्तर कायम गर्नका लागि चाहिँ गाउँपालिकाले के कस्ता उपाय अपनाएको छ?
अघि नै मैले भने जस्तो खास गरेर भौतिक पूर्वाधारको हिसाबमा कृषि र पशुको क्षेत्रमा अनि त्यसपछि ठुला योजनाहरू अहिले हामीसँग चाहिँ शिक्षासँग सम्बन्धित पनि एउटा विशेष योजना चलिराखेको छ 1 करोड 65 लाखको, त्यो शिक्षासँग सम्बन्धित त्यो विषय लगायत भर्खर मात्र चाहिँ हाम्रो अस्पतालको 15 शैय्याको अस्पताल छ 20 करोड लगानीको, त्यो पनि हामीले भर्खर निर्माण सम्पन्न गरेर हामीले चाहिँ कार्य स्वीकार दिइसकेका छौँ। यी खालका हाम्रो चाहिँ ठुला विकासका आयोजनाहरू हुन्। खास गरेर केही चाहिँ छिटपुट खालका चाहिँ सिँचाइका कुलाहरू निर्माण गर्ने र खानेपानी एक घर एक धाराका कार्यक्रमहरू पनि छन्। यसमा हामीले जस्तै अनुगमनको मोडललाई चाहिँ डे टु डे जस्तै नेतृत्वमा बसेको प्रमुख प्रशासकीय अधिकृत, उपाध्यक्ष अथवा चाहिँ त्यो शाखाको शाखा प्रमुख नै गएर दिनदिनै त्यसलाई अनुगमन गर्न त सकिरहेका छैनौँ। त्यो हिसाबले चाहिँ अनुगमन गर्न सक्ने हामीसँग मेकानिजम पनि छैन। यद्यपि हामीले त्योसँग सम्बन्धित जस्तै भौतिक पूर्वाधारसँग सम्बन्धित जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ योजनाको बाँडफाँड गरेका छौँ। यो योजनामा कसले सुपरभिजन गर्ने, त्यसको रिपोर्टिङ चाहिँ प्रत्येक दिन बेलुका हामीसँग चाहिँ वाट्सएप ग्रुप छ, म पनि त्यो वाट्सएप ग्रुपमा जोडिएको छु। दिनभरि भएका भौतिक निर्माणसँग भएका गतिविधिहरू चाहिँ बेलुका वाट्सएपमा रिपोर्टिङ हुन्छ। वाट्सएपमा रिपोर्टिङ भएपछि त्यहाँ शाखा प्रमुखले पनि केही निर्देशन दिनुहुन्छ। अनि हाम्रो पूर्वाधार शाखाका साथीहरू बिच भएको कुराकानी, उहाँहरूको चाहिँ छलफल समन्वय चाहिँ मैले पनि हेरिराखेको हुन्छ र म कार्यालय प्रमुखको हिसाबबाट चाहिँ दिनुपर्ने निर्देशन अथवा चाहिँ गर्नुपर्ने समन्वय मैले गरिराखेको हुन्छ। यसलाई हामीले अलिकति थोरै यो अनुगमनको पाटोलाई एउटा त बाहिरी अनुगमन यो जुन त्यहाँका लाभग्राही सेवाग्राही तपाईँहरू जस्तो सञ्चार क्षेत्रका यहाँका आम सरोकारवालाहरूसँग चाहिँ गएर हेर्ने अनुगमन गर्ने विषय चाहिँ त्यसलाई हामीले बाहिरी पाटोको रूपमा हेरेका छौँ, त्यो आम जनताले थाहा पाउनुहुन्छ भने त्यसको गुणस्तर कायम गर्ने हिसाबलाई चाहिँ हामीले सूचना प्रविधिको प्रयोग गरेर विभिन्न वाट्सएप मेसेन्जर ग्रुप गराएर हामीले गरिराखेका छौँ।
छँदैछ।
त्यो बाहिरी हिसाबले गर्ने अनुगमन चाहिँ हामीले जति त्यसलाई गर्न खोजिराखेका छौँ त्यति चाहिँ गर्न सकेका छैनौँ। अब यो विकास निर्माणको चाहिँ काम अन्तिम अन्तिम हुने समय भएको भएर यसलाई चाहिँ यो वैशाख महिना र जेठ महिनामा खास गरेर असारमा त हामीले सकेसम्म काम नगरौँ भन्ने सोचिरहेछौँ। वैशाख र जेठमा चाहिँ अनुगमनको पाटोलाई सरकारवालाहरूसँगको चाहिँ उपस्थितिमा चाहिँ यसलाई अलिक बाक्लो बनाउने भन्ने चाहिँ योजना रहेको छ।
जस्तो अब बजेटतर्फ लागौँ, बजेट निर्माण गर्दा विगतका वर्षहरूमा सिलिङका आधारमा बजेट लाने, जसले गर्दाखेरि भूगोल अथवा आवश्यकताको आधारमा बजेट गएन भन्ने गुनासो त व्याप्त नै छ। अहिलेको बजेट निर्माणमा चाहिँ आवश्यकताका आधारमा र जनसहभागितालाई कतिको ख्याल गरिन्छ अथवा वितरण गर्दाखेरि के रणनीति लिने प्लानिङमा हुनुहुन्छ?
अब यो बजेट निर्माणसँग जोडिएको विषयमा यसका सबै स्टेपमा हाम्रो प्रशासनिक संयन्त्रको प्रत्यक्ष नै भूमिका हुन्छ उनलाई। यसको निर्णायक भूमिका चाहिँ जनप्रतिनिधिज्यूहरूमा हुन्छ। जनप्रतिनिधिहरूले जुन चाल्ने स्टेपहरू छन् त्यसमा हाम्रो सँगसँगै गइरहेका हुन्छौँ। तर अब यसका खास गरेर स्थानीय सरकार सञ्चालन ऐनले 3-4 वटा स्टेप दिएको छ बजेट निर्माणमा आम सर्वसाधारणले बुझ्ने गरी। टोल स्तरबाट चाहिँ योजनाहरूको चाहिँ पहिला माग हुन्छ, छनौट हुन्छ, माग हुन्छ, त्यो चाहिँ वडा कार्यालयले गर्छ। अनि टोल स्तरबाट आएका योजनाहरू वडा कार्यालयमा जम्मा हुन्छन्। वडा कार्यालयमा जम्मा भइसकेपछि वडा कार्यालयले त्यसलाई प्रायोरिटी प्राथमिकताको आधारमा चाहिँ निर्धारण गर्छ। 1 2 3 4 5 7 गराएर चाहिँ त्यहाँ निर्धारण गर्छ। त्यसपछि वडा कार्यालयबाट चाहिँ वडा समितिबाट निर्णय भएको चिज चाहिँ हाम्रो गाउँपालिकामा आउँछ। अनि गाउँपालिकामा आइसकेपछि त्यसको विषयगत समिति हुन्छ। विषयगत समितिमा आएर फेरि छलफल हुन्छ। विषयगत समितिमा आएर गरेको छलफलले हाम्रो चाहिँ सीमा, बजेटको सीमाभित्र रहेर फेरि त्यसले प्राथमिकताकरण निर्धारण गर्छ। अनि त्यसपछि अनि त्यसरी विषयगत समितिबाट टुङ्गिएको विषय फेरि हाम्रो चाहिँ बजेट तर्जुमा समितिसम्म जान्छ। बजेट तर्जुमा समितिबाट त्यसलाई अझै कङ्क्रिट गरिन्छ। त्यसपछि कार्यपालिका हुँदै गाउँसभा जाने हो प्रक्रिया यो हाम्रो तोकेको प्रक्रिया यो हो। अब यसलाई सबैभन्दा वस्तुनिष्ठ गराउनलाई यसको फर्स्ट स्टेपमै हाम्रो अलिकति थोरै समस्या छ कि भन्ने लागेको छ मलाई। जुन टोल स्तरबाट चाहिँ आउनुपर्ने योजनाहरू माग हुन्छन् त्यसलाई चाहिँ स्टेप जम्प गरेर अलिकति चाहिँ त्योभन्दा माथिल्लो स्टेपबाट चाहिँ माथि जाने। यद्यपि तपाईँको एकैपटक त्यो वडा स्तरबाट माथि गएका योजनाहरू गाउँ कार्यपालिका र गाउँसभाले चाहिँ अनुमोदन गर्दा ती विषयहरू चाहिँ त्यही टोल समाजकै आउँछन् आउनलाई, तर त्यसको चाहिँ प्राथमिकीकरणमा थोरै कुन विषयलाई चाहिँ बढी प्राथमिकता दिएर अगाडि राख्नुपर्ने, कुनलाई चाहिँ पछाडि राख्नुपर्ने भन्ने विषयमा चाहिँ अलिकति अप्ठ्यारो परेको छ।
आउँछन्।
यसलाई यसपालिको बजेट निर्माणमा चाहिँ कम्तीमा टोल स्तरमा चाहिँ योजनाहरू छनौट हुने विषयलाई चाहिँ हामीले तपाईँहरू जस्तो सञ्चार माध्यमबाट बजाइदिन सक्यौँ, हाम्रो फेसबुक पेज वेबसाइटबाट राखिदिन सक्यौँ भने आम नागरिकले चाहिँ थाहा पाउने, जस्तो बजेट कतिखेर निर्माण भयो के भयो थाहा भएन भन्ने खालको हुन्छ। हामीले कम्तीमा चाहिँ यसलाई सञ्चार माध्यमबाट चाहिँ सुसूचित गरायौँ भने अलिकति ठिक तरिकाले जान्छ कि भन्ने छ। जनप्रतिनिधिहरूले पनि त्यही भर्जनमा काम गर्ने भन्ने कुरा छ।
यो स्थानीय सरकारसँग विभिन्न गुनासाहरू त जनताका भइ नै रहन्छन्। पाणिनि गाउँपालिकामा पारदर्शी र प्रभावकारी र जवाबदेही तरिकाले कार्य सम्पादन चाहिँ कसरी भइरहेका छन्?
अब हामीले सम्पादन गरेका कामको विभिन्न ठाउँबाट जज हुन्छ। एउटा त हामी अघि पनि उल्लेख गऱ्यौँ, हामीले वर्षभरिमा काम गरेको विषय चाहिँ महालेखा परीक्षकको कार्यालयबाट चाहिँ हाम्रा कामहरू के कसरी भइरहेका छन् भनेर चाहिँ त्यहाँबाट जज हुन्छ। दोस्रो, दैनन्दिन चाहिँ आम नागरिक समाजले पनि हाम्रो कामको वाच गरिराखेकै हुनुहुन्छ। तेस्रो चाहिँ विभिन्न शाखाबाट सम्पादन हुने काम, वडा कार्यालयबाट सम्पादन हुने काम अथवा स्वास्थ्य चौकीबाट सम्पादन हुने कामको एउटा हाइरार्की छ, त्यसपछि शाखा छ, त्यसपछि म छु। त्यो हिसाबले हामीले कम्तीमा 3 स्टेपमा चाहिँ हाम्रो काम चाहिँ रुजु नै हुने गरेको छ। अनि बेला बेलामा हामीले गर्ने सार्वजनिक सुनवाई र सार्वजनिक परीक्षणका माध्यमबाट पनि चाहिँ हाम्रो कामको चाहिँ जज गर्ने, अनि त्यसपछि हामीले सम्पादन गरिराखेको काम चाहिँ ठिकै वेमा अगाडि बढाएको छ भने त्यही अनुसारै जाने र कहीँ कतै अब हामीले सबै राम्रै नै गरिराखेका छौँ भन्ने पनि छैन। हामीले राम्रो वेमा जाँदा जाँदै पनि हामीले भन्दा अझै यो हिसाबले चाहिँ राम्ररी हुन्थ्यो भन्ने हिसाबले चाहिँ विभिन्न सरोकारहरूले दिएको सुझावलाई पनि हामीले शाखा प्रमुखहरूको चाहिँ लगभग हप्ता हप्तामै हामी बैठक बस्छौँ। आम कर्मचारीहरूको चाहिँ स्टाफको चाहिँ एक एक महिनामा बैठक बसेर हामीले तत्काल समीक्षा गर्ने, फेरि त्यसलाई कार्यान्वयन गर्ने गरेर अगाडि बढाइरहेका छौँ र हाम्रा सम्पूर्ण गतिविधिहरू हामीले चाहिँ वेबसाइट मार्फत सार्वजनिक गरेर त्यसलाई चाहिँ पारदर्शी गराउन खोजिरहेका छौँ।
यो बेरोजु घटाउन र आर्थिक सुशासन कायम गर्नका लागि पछिल्लो समय चाहिँ पालिकाले के कस्ता गतिविधिहरू गरिराखेको
खास गरी हामीसँग चाहिँ मूल रूपमा सार्वजनिक खरिद ऐन छ, नियमावली छ। अनि त्यो सार्वजनिक खरिद ऐन र नियमावलीको मर्म अनुसार हामीले हाम्रा काम कारबाहीहरू अगाडि बढायौँ भने बेरोजु कम हुन्छ। दोस्रो, गाउँपालिकाबाट खास गरेर कृषि र पशु क्षेत्रमा ठुलो परिमाणमा चाहिँ अनुदान जान्छ। त्यो अनुदान जाने सन्दर्भमा पनि गाउँपालिकाले तोकिएको एउटा कार्यविधि छ, मापदण्ड छ, लागत साझेदारीको होला, अर्को हिसाबको होला। हामीले खास तोकिएको त्यो खरिद ऐन, त्यसपछि गाउँपालिकाबाट पास भएका कार्यविधिहरू, विभिन्न नियमावलीहरू, तिनीहरूकै फलो गरेर काम गऱ्यो भने बेरोजु चाहिँ अङ्क कम हुने हो। त बेरोजु पनि तीन प्रकारको छ, जस्तै एउटा चाहिँ कागजात प्रमाण नपुगेको भन्ने छ, एउटा पेस्की फर्चुरी नभएको भन्ने छ, अर्को चाहिँ असुली गर्नुपर्ने भन्ने छ।
छ? हजुर,
अनि यो कागजात नपुगेको, प्रमाण पेस नभएको अथवा चाहिँ नियमसङ्गत प्रक्रिया पुगेर चाहिँ नभएको भन्ने हिसाबमा चाहिँ के हुन्छ भने कतिपय विषयवस्तु चाहिँ हामीले तत्काल रेस्पोन्स गर्नुपर्ने हुन्छ। जस्तै गाउँपालिकाभित्र चाहिँ कुनै घटना घट्यो, कुनै घटना घटिसकेपछि स्थानीय सरकारले त्यसको ठ्याक्कै रेस्पोन्स गर्नु पर्यो, त्यसको विधि प्रक्रिया हेरेर कागज पुर्याउँदै जाँदाखेरि समय लाग्ने, अनि त्यसपछि त्यसको रेस्पोन्स चाहिँ भर्खर गर्नुपर्ने छ।
समय
त्यो हिसाबले कहिलेकाहीँ चाहिँ कागजात नपुगेको। फेरि मैले अघि के जोडेँ भने जनशक्ति व्यवस्थापनसँग जोडेँ। हामीसँग प्रशासनकै पनि सातौँ तहको दुईवटा दरबन्दी छ, रिक्त छ। लेखाको सातौँ तहको दरबन्दी छ, रिक्त छ। अनि यो पूर्वाधार शाखाको सातौँ तहको रिक्त छ। भनेपछि त्यो जनशक्तिसँग पनि जोडियो। डकुमेन्ट चाहिँ राम्रो बन्ने विषय चाहिँ जनशक्तिसँग पनि जोडिएको छ। त्यही भएर अब फेरि विगतमा चाहिँ गाउँपालिकाको बेरुजुको अवस्था चाहिँ अत्यन्तै न्यून रहेको भएर यो वर्ष हामीले जनशक्ति कम भएर बेरुजु बढी भयो भन्ने छुट पनि हामीसँग छैन। हामी त्यही रेन्जमै सकेसम्म त्योभन्दा कम स्तरकै बेरुजु कायम गर्न चाहिँ लागिरहेका छौँ।
यो अघि तपाईँले भन्नुभयो कृषि र पर्यटन लगायतका क्षेत्रहरूमा चाहिँ बढी गरी अनुगमनको पाटोलाई पनि त्यतापट्टि बढी फोकस हुन्छ। तपाईँले कुनै एक कार्यक्रममा भन्दै हुनुहुन्थ्यो यो अनुदान लगेका कृषकहरूको चाहिँ अथवा अनुदान लगेको लिस्टहरू चाहिँ हामीले वेबसाइटमा सार्वजनिक गरेर त्यसलाई चाहिँ अझै पारदर्शी बनाउने प्रयासमा छौँ भन्नुभएको थियो। यसले प्रभाव कस्तो पार्छ र यो काम चाहिँ कहिलेबाट हुन्छ?
ठिक हो, हामीले खास गरी कृषि र पशु शाखाबाट जुन सम्पादन भएको काम छन् त्यसमा चाहिँ हाम्रो आम पाणिनीभित्रका नागरिकहरूले चाहिँ गाउँपालिकाबाट चाहिँ के कति सेवा लिनुभयो त्यसको चाहिँ सार्वजनिकीकरण गर्ने भन्ने छ। त्यसलाई हामीले दुई एङ्गलबाट हेरौँ। एउटा चाहिँ त्यसलाई आम सर्वसाधारणमा सार्वजनिकीकरण गर्दाखेरि स्थानीय सरकारमाथिको चाहिँ विश्वास बढ्ने एउटा, दोस्रो फेरि आगामी दिनमा चाहिँ डुप्लिकेसन नहुने, कामको सिलसिलामा डुप्लिकेसन नहुने र फेरि अबको चाहिँ बजेट तथा योजना तर्जुमा गर्दा पनि त्यसले एउटा तथ्याङ्कको काम गर्ने।
डुप्लिकेसन।
त्यो हिसाबले चाहिँ हामीले अहिले कृषि र पशु शाखाले यो वर्षको आज के अरे यो वैशाखको चाहिँ 14 गते यो चैत्र मसान्तसम्मको डाटा चाहिँ उहाँहरूले चाहिँ अहिले तयार गरिराख्नु भएको छ। हामीले पहिलो चरणमा चाहिँ यो वर्षको साउन 1 गतेदेखि चैत्र 30 गतेसम्मको डाटा चाहिँ एक हप्ताभित्र हामीले चाहिँ वेबसाइटमा सार्वजनिक गर्दैछौँ। त्यसपछि अन्तिममा फेरि असारमा चाहिँ यो वर्षभरिकै सार्वजनिकीकरण गरेर हामीले चाहिँ हाम्रो अभिलेखले भ्यायो, त्यो हाम्रो विद्यमान जनशक्तिले भ्याएसम्म चाहिँ हामीले अघिल्लो अघिल्लो वर्षको विवरण पनि हामीले चाहिँ मोटो विवरण भए पनि हामीले चाहिँ सङ्कलन गर्ने अवस्थामा छौँ। यो वर्षको त हामीले सार्वजनिकै गर्छौँ।
यो मैले अघि कृषिसँगै पर्यटन पनि जोडेँ। पर्यटकीय हिसाबले पाणिनी गाउँपालिका एकदमै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। पर्यटन प्रवर्धनका लागि अघिल्ला वर्षहरूमा पनि धेरै कार्यहरू भएको हामीले देखिराखेका छौँ। अब अझै थप प्रभावकारी बनाउन जस्तो दुर्वासेश्वर गुफा यहीँ नजिकै छ, तर त्यहाँ समिति गठन नभइसकेको अवस्था अथवा वैधानिकता नपाइसकेको अवस्था, त्यस्तै गरी तपोभूमिको केही निर्माण कार्यहरू जस्तो अलपत्र परिराखेको अवस्था, अहिले पनि डिपिआर भइसकेका योजनाहरू चाहिँ कटौती भएका जस्ता यो छन्। यिनलाई चाहिँ समन्वयात्मक हिसाबले प्रदेश र सङ्घसँग कसरी समन्वय भइराखेको छ?
पाणिनि तपोभूमि सम्मेलन सम्पन्न भइसकेपछि त्यहाँ चाहिँ त्यसको पाणिनि क्षेत्रको बृहत्तर विकासका लागि चाहिँ डिपिआर तयार भयो। सोही अनुसार नै सङ्घीय र प्रदेश सरकारबाट चाहिँ बजेट विनियोजन भयो र यो वर्ष हामीले त्यसलाई कार्यान्वयन गर्नको लागि प्रारम्भिक चरणमा त्यो कार्यान्वयन गर्ने निकायका प्राविधिक सरहरूलाई गाउँपालिकामा बोलाएर त्यसको स्थलगत रूपमा हेर्ने काम पनि गरेका थियौँ। यो हामीले भदौतिर गरेको। त्यसपछि पछि चाहिँ त्यो बजेट सङ्घीय सरकारबाट चाहिँ कटौती भयो र त्यो यो वर्ष चाहिँ त्यो बजेट कार्यान्वयन गर्न चाहिँ सकिएन। यद्यपि त्यो नसके पनि त्यसका जग्गा प्राप्तिसँग जोडेका विषयहरू छन्। पाणिनि तपोभूमि क्षेत्रको बृहत्तर विकासका लागि स्थानीय सरकारले चाहिँ जग्गा प्राप्ति गर्नुपर्ने चाहिँ कानुनी प्रावधान छ। त्यसको लागि हामीले फाइलहरू बनाएर जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको समिति फाइल पुर्याएका छौँ। त्यसको प्रतिवेदन दिने अन्तिम अन्तिम चरणमा पुगेको छ र त्यो हाम्रो जग्गा प्राप्तिको प्रारम्भिक त्यसको बृहत्तर विकासको लागि चाहिने चाहिँ प्रारम्भिक काम चाहिँ हामीले गरिराखेका छौँ। र त्यसको बृहत्तर विकासका लागि चाहिँ धेरै ठुलो स्केलमा चाहिँ त्यहाँको आर्थिक स्रोतको आवश्यकता पर्ने हुँदा तपाईँले भने जस्तो हामीले यसपालि सङ्घीय सरकारलाई चाहिँ पर्यटन मन्त्रालयलाई त्यो डिपिआर सहितका कागजातहरू पठाउने काम गरिसकेका छौँ। प्रदेश योजना आयोगलाई पनि त्यसलाई पठाइसकेका छौँ र गाउँपालिका स्तरबाट के गर्न सकिन्छ त, थोरै बजेट स्केलमा भए पनि के गर्न सकिन्छ भन्ने विषय चाहिँ हामी छलफलमा छौँ। त्यसबाहेक चाहिँ त्यो चाहिँ तपोभूमिसँग जोडिएको विषय भयो। त्यसबाहेक अब यस क्षेत्रमा यहाँको आर्थिक गतिविधिहरूलाई चलायमान गराउनको लागि कृषि र पशुसँग सम्बन्धित विषय त भयो, त्यसबाहेक अर्को सम्भावना बोकेको क्षेत्र यो पर्यटकीय क्षेत्र हो। अब त्यसबाहेक हामीले के गर्न सक्छौँ भनेपछि हामीसँग चाहिँ सुपा देउरालीमा ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ भक्तजनहरू, आन्तरिक पर्यटन, बाह्य पर्यटकहरू आउने चाहिँ अवस्था सिर्जना भएको छ।
पर्यटकहरू।
त्यसको थोरै मात्र यता आउँदाखेरि हाम्रो पाणिनि गाउँपालिकासँगको 7 नम्बर वडाको सिमानामा हामी चाहिँ पर्छौँ। अब त्यो त्यहाँ आएको पर्यटकहरूको चाहिँ 5% 10% हिस्सा मात्रै भए पनि त्यसलाई चाहिँ यहाँका विभिन्न ठाउँहरू अवलोकन गर्दै पाणिनि तपोभूमिसँग पुर्याउन सकिने, त्यसलाई पदमार्गको हिसाबले हुन्छ अथवा त्यसको अलिकति मासतिरपट्टि यो 7 नम्बर 8 नम्बर 6 नम्बरतिर चाहिँ 7 नम्बर 8 नम्बरतिर चाहिँ कुनै होमस्टेको परिकल्पना गरेर हुनसक्छ। त्यो हिसाबले चाहिँ त्यताको मान्छेलाई यतापट्टि तानेर हाम्रो आर्थिक गतिविधिहरू चलायमान गराउन सक्यो भने त्यो एउटा सम्भावनाको क्षेत्र चाहिँ लाग्छ। तर यो ठ्याक्कै सरकारले मात्रै गर्दाखेरि चाहिँ यो अलिकति गाह्रो पनि हो। यसलाई हामीले निजी क्षेत्रसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। निजी क्षेत्रसँग समन्वय गर्ने भन्दा बित्तिकै त्यहाँ लगानीकर्ताको विषय आयो। लगानीकर्ता चाहिँ सुरुमा चाहिँ अब यहीँ पाणिनीवासीहरूले नै लगानी गर्दाखेरि उपयुक्त हुने हुन्छ अथवा पाणिनि नै ओरिजिन भएका तर बुटोल काठमाडौँ बसोबास गर्ने अथवा विदेशमा अन्य पेसा व्यवसायमा जोडिएका व्यक्तिहरू हुन सक्नुहुन्छ अथवा यहाँको चाहिँ अन्य निजी सङ्घ संस्थासितको चाहिँ समन्वयमा यो अलिकति बृहत्तर छ पर्यटनसँगको चाहिँ। खास हामी सुरुमा चाहिँ यसको पूर्वाधार विकासै गर्ने हो, पदमार्गहरू बनाउने, होमस्टे सञ्चालन गर्ने, अनि त्यसपछि त्यो तपोभूमिमा चाहिँ त्यसका आधारभूत संरचना बनाउने र यो गुफालाई व्यवस्थित गर्ने। गुफाको व्यवस्थित गर्ने विषय चाहिँ हजुरले अघि भनिसक्नुभयो, यो व्यवस्थापन समितिसँग जोडिया छ। यो विषयमा खास जनप्रतिनिधिज्यूहरूले अलिकति इनिसिएसन लिएर चाहिँ गर्नुपर्ने देख्छु चाहिँ।
यो तपाईँले अघि पनि भन्नुभयो शिक्षा क्षेत्रमा चाहिँ एउटा गौरवको आयोजना सञ्चालन हुँदैछ, सँगै तपाईँहरूले गाउँपालिका र तपोभूमिलाई नै जोडेर फेरि संस्कृत विषयलाई पनि अध्ययनको विषय बनाइराख्नु भएको छ। यसको बारेमा अलिकति विस्तृतमा बताउनु न।
हाम्रो पाठ्यक्रममा चाहिँ संस्कृत विषयको चाहिँ केही हिस्सा चाहिँ निर्धारण गरिएको स्थानीय पाठ्यक्रममा, अनि अब त्यो पाठ्यक्रम अनुसार चाहिँ पठन पाठनको व्यवस्थाको प्रबन्ध गर्नका लागि प्रत्येक स्कुलमा गएर भौतिक रूपमा चाहिँ शिक्षकहरूको व्यवस्था प्रबन्ध गर्न चाहिँ अलिकति असहज भएको अवस्थामा यसलाई चाहिँ हामीले डिजिटल माध्यमबाट त्यो क्लास चाहिँ अगाडि सञ्चालन गरौँ भनेर हामी चाहिँ पूर्व तयारीकै अवस्थामा छौँ। भिडियोहरू बनिसकेको अवस्था हो, तर त्यसलाई चाहिँ लागू गर्न सकिएको छैन। त्यसलाई हामीले भिडियो क्लिप्सद्वारा, भिडियो माध्यमद्वारा चाहिँ पठन पाठनको व्यवस्था मिलाउने भनेर भनिराखेका छौँ। हाम्रो त्यो विशेषको योजनामा चाहिँ स्मार्ट बोर्ड खरिद भएर हाम्रो गाउँपालिकामा आइसकेको छ। त्यो चाहिँ विभिन्न स्कुलहरूमा वितरण गरिसकेपछि त्यो खालको भिडियो क्लासलाई पनि त्यसले चाहिँ सहयोग गर्ने चाहिँ मानेका छौँ।
यो तपाईँले अघि पनि जोड्नुभएको थियो विशेष शिक्षा अन्तर्गत गौरवको आयोजना सञ्चालन हुँदैछ भनेर, यसमा चाहिँ अलिकति अझै के के कार्यक्रम सञ्चालन हुँदैछ? बजेट ठुलो र बहुवर्षीय रूपमा पनि सञ्चालन गर्दै हुनुहुन्छ भन्ने जानकारी छ, यसको बारेमा जानकारी गराइदिनु।
यो विशेष शिक्षातर्फको कार्यक्रम चाहिँ हाम्रो 3 वर्ष सञ्चालन हुने कार्यक्रम हो। यसमा करिब 3 करोड 30 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ। त्यो मध्येको 1 करोड 65 लाख चाहिँ यो वर्ष खर्च हुने हो। जसमध्ये 10 लाख रुपियाँ चाहिँ विद्यार्थीहरूको चाहिँ अतिरिक्त कक्षा व्यवस्थापनमा चाहिँ हामीले त्यसलाई यो अहिलेको शैक्षिक सत्रमा चाहिँ खर्च गरिसकेका छौँ। 10 लाख रुपियाँ चाहिँ असहाय बालबालिकाको लागि सीमान्तकृत खालको आर्थिक अवस्था चाहिँ विपन्न भएको बालबालिकाहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण गर्ने भन्ने खालको छ। त्यो पनि हामीले यो शैक्षिक सत्रको चाहिँ सुरुवाती दिनमै गर्दैछौँ। अर्को विषय चाहिँ अलि ठुलो भोल्युममा चाहिँ यो विद्यालयको चाहिँ घेराबार गर्ने, शौचालय मर्मत गर्ने र खानेपानी व्यवस्थापन गर्ने भन्ने विषय लगभग 40 लाखको छ। त्यो चाहिँ ठेक्का प्रक्रियामा गएर चाहिँ काम सुरु भइराखेकै अवस्था छ। त्यसपछि फेरि केही पैसा चाहिँ मन्टेश्वरी कक्षा व्यवस्थापनका लागि चाहिँ एउटा आधुनिक खालको मन्टेश्वरी कक्षा व्यवस्थापन गर्नका लागि हामीले 20वटा स्कुलमा चाहिँ त्यो सञ्चालन गर्दैछौँ। त्यसको पनि हाम्रा आधा जस्तो सामग्रीहरू यहाँ उपलब्ध भइसकेका छन् र केही सामग्रीहरू उपलब्ध भए पश्चात हामीले त्यो मन्टेश्वरी कक्षा पनि व्यवस्थापन गर्छौँ। त्यसबाहेक चाहिँ यो शैक्षिक सुधार विद्यार्थीको खास गरेर नतिजालाई चाहिँ सुधार गर्नको निम्ति अथवा विद्यार्थीको चाहिँ त्यसको क्षमता अभिवृद्धि गर्नका निम्ति यो कार्यक्रम आयोजना हो। त्यसका लागि चाहिँ फेरि शिक्षकहरूको क्षमता पनि अभिवृद्धि गर्नुपर्ने हुन्छ। त्यो हिसाबले केही हिस्सा चाहिँ शिक्षकहरूको चाहिँ तालिममा यो चाहिँ खर्च हुँदैछ। यसरी चाहिँ यो वर्ष विशेष शैक्षिक योजनाको चाहिँ यो 1 करोड 65 लाख चाहिँ खर्चको चरणमा छ।
केही दिन अघि बसेको तपाईँहरूको कार्यपालिका बैठकबाट विद्यालय समायोजन कार्यविधिलाई पारित गर्नुभएको छ। यो विद्यालय समायोजन कार्यविधि जस्तो विद्यालयमा विद्यार्थीको सङ्ख्या कम भइराखेको र नतिजा पनि खस्किँदो अवस्थालाई चाहिँ मध्यनजर गरेर जुन कार्यविधि आएको छ, यसको बारेमा जस्तो कस्ता कस्ता विद्यालयहरू मर्जर हुँदैछन् अथवा यसलाई चाहिँ कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ?
अब यो सामुदायिक विद्यालयहरूमा देशव्यापी रूपमा सँगै हाम्रो गाउँपालिकामा पनि विद्यार्थी र शिक्षकको अनुपात चाहिँ रेसियो चाहिँ वैज्ञानिक छैन, मिलेको अवस्था छैन। अत्यन्तै न्यून विद्यार्थीहरू रहेको र शिक्षकको सङ्ख्या चाहिँ ठुलो रहेको, यसको चाहिँ वैज्ञानिक व्यवस्थापनको लागि स्थानीय तहले चाहिँ विद्यार्थी र शिक्षकको अनुपात चाहिँ मिलाउन पर्ने अवस्था यो पहिलेदेखि नै थियो। यसको एक किसिमको चाहिँ युनिफाइड देशव्यापी चाहिँ एउटा मापदण्ड बनेर त्यसलाई चाहिँ लागू गरेको अवस्था भएको भए लागू भइ पनि सक्थ्यो होला। अब यसको अधिकार चाहिँ स्थानीय तहलाई चाहिँ विद्यालय समायोजन र दरबन्दी मिलानको अधिकार दिएको र विविध कारणले गर्दा त्यो चाहिँ काम हुन नसकेको, चाहँदा चाहँदै पनि काम हुन नसकेको विषय चाहिँ जगड्डिएर रहेको थियो। त्यसलाई तपाईँले भने जस्तो भर्खरको कार्यपालिकाले चाहिँ त्यसको कार्यविधि पास गरेर त्यसको चाहिँ एउटा मार्गचित्र चाहिँ कोरेको छ। अब त्यो मार्गचित्र अनुरूप चाहिँ हामीले त्यसको चाहिँ डाटामा चाहिँ हामी गएको छैनौँ, किनभने शुक्रबार मात्रै हामीले के गर्यौँ भनेपछि कार्यविधि पास गऱ्यौँ, शनिबार आइतबार बिदा भयो। अनि त्यसपछि हामीले सोमबारदेखि नै हामीले त्यसको चाहिँ हामी डाटामा छिर्छौँ। त्यो हामीले चाहिँ मुख्य दुईवटा कुरा हेरेका छौँ त्यसमा। एउटा हामीले विद्यार्थी सङ्ख्या चाहिँ कम भएको विद्यालयलाई विद्यालयको दरबन्दी मिलान गर्ने र समायोजन गर्नेतर्फ लाग्छौँ। अनि दोस्रो चाहिँ सङ्ख्या मात्र नहेरेर फेरि हामी भौगोलिक रूपमा चाहिँ अत्यन्त छोरिएका बस्तीहरू छन्, टाढा टाढा स्कुलहरू छन्, साना साना केटाकेटीहरूलाई चाहिँ फेरि त्यही कारणले पढाइबाट वञ्चित गर्ने अवस्था पनि नआओस् भनेर फेरि हामीले केही त्यस्ता खालका स्कुलहरूमा चाहिँ स्थलगत रूपमा गएर हेरेर यहाँ पाणिनि गाउँपालिकाका विशेष गरेर 2 नम्बर, 6 नम्बर, अर्को एउटा 4 नम्बरको स्कुल चाहिँ अलिक टाढापट्टि रहेको भन्ने छ। त्यसलाई चाहिँ हामीले स्थलगत रूपमा गएर हेरेर केही समय चाहिँ त्यो विद्यालयलाई चाहिँ त्यही चलाउन पर्ने स्थिति आएको अवस्थामा चाहिँ त्यही चलाउने गरी अहिले ठ्याक्कै भन्दाखेरि हामी मापदण्ड अनुरूपको डाटाको तयारीमा छौँ र यो शैक्षिक सत्रदेखि नै हामीले लागू गर्ने गरी अगाडि बढिरहेको
भौतिक दूरीका हिसाबले पनि त्यसलाई समायोजनलाई
हेरिनेछ।
यो स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्य क्षेत्रमा गाउँपालिकाका अधिकांश स्वास्थ्य संस्थाहरूमा आफ्नै भवन छ, भौतिक रूपमा सम्पन्न छन् र दरबन्दीका हिसाबले पनि लगभग स्वास्थ्य संस्थाको दरबन्दी फुलफिल छ जस्तो मलाई लाग्छ। र अहिले भर्खरै मात्र निर्माण सम्पन्न भइसकेको 15 शैय्याको अस्पताल छ। यसलाई सञ्चालनका लागि स्थानीय तहले के भूमिका खेलिराखेको छ?
यो 15 शैय्याको अस्पताल सञ्चालनको विषय चाहिँ यो स्थानीय तहको लागि चाहिँ अलिकति यो जटिल विषय पनि हो। यद्यपि फेरि हामीले भवन निर्माण गरिसक्यौँ, सरकारको 20 करोड त्यहाँ चाहिँ लगानी भइसक्यो। अब त्यसलाई हामीले त्यत्तिकै राख्ने हो भने त्यो चाहिँ खण्डहर भएर जाने र नागरिकमा झन् असन्तुष्टि पैदा हुने हुन्छ। त्यसप्रति हो, त्यसप्रति चाहिँ हामी सजग छौँ।
अन्य स्थानीय तह जस्तै फेरि
अब हाम्रै जिल्लाका अन्य स्थानीय तहहरूमा पनि भवन बनेर वर्षौँदेखि त्यो चाहिँ सञ्चालनमा ल्याउन सकिएको छैन। हामी चाहिँ कम्तीमा चाहिँ प्रयास गरौँ भन्नेमा चाहिँ लागेका छौँ। एक किसिमको हामीले योजना पनि बनाएका छौँ। हामीले 15 शय्याकै हिसाबमा त त्यो अस्पताललाई यो ठाउँमा चाहिँ सञ्चालन गर्न सक्दैनौँ। यद्यपि हामीसँग भएको अहिले जुन स्वास्थ्य चौकी छन्, स्वास्थ्य चौकीमा भएको सेवाभन्दा अलिकति माथितिर मेडिकल अधिकृत स्तरको चाहिँ कर्मचारी राखेर, एमबिबिएस डक्टरलाई राखेर, अनि त्यसपछि त्यहाँ चाहिँ ल्याब टेक्निसियनलाई राखेर, रेडियोग्राफरलाई राखेर कम्तीमा हाम्रा चाहिँ आधारभूत किसिमका टेस्टहरू चाहिँ त्यही अस्पतालबाट हुने, हातखुट्टा फ्र्याक्चर भएका विषयहरूको एक्सरे चाहिँ त्यही अस्पतालबाट चाहिँ गर्न सकिने र प्रसुति गराउने जुन दिदीबहिनीहरूको चाहिँ प्रसुति सेवा छ त्यसलाई कम्तीमा चाहिँ एमबिबिएस डक्टरसँगै राखेर त्यसलाई रोबरमा चाहिँ त्यस किसिमको सेवा दिने र रोगको चाहिँ प्रारम्भिक पहिचान गरेर सकेसम्म यहाँ निदान गर्ने, नभए चाहिँ त्यसको चाहिँ वैज्ञानिक पहिचान मार्फत चाहिँ गुणस्तरीय सेवा पाउने, स्वास्थ्य सेवा पाउने ठाउँमा चाहिँ रिफर गर्ने गरी यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर लागेका छौँ। त्यसका लागि हामीले सुरुको चरणमा चाहिँ हामीले अत्यावश्यक औषधि खरिद र त्यसभित्रको चाहिँ कार्यालय व्यवस्थापन, फर्निचर फर्निसिङको काम चाहिँ हामी यो वर्ष नै गर्नेछौँ। सम्भवतः हामीले आउने बजेटमा विनियोजन गरेर अर्को वर्षदेखि त्यो जनशक्तिको विज्ञापन आह्वान गरेर चाहिँ अगाडि बढ्ने योजना बनाएको।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जस्तो पछिल्लो समय त अलिकति न्यारेटिभ चेन्ज पनि भएको छ, तर भौतिक विकास मात्र विकास हो, मानवीय विकासलाई चाहिँ विकासतिर हेर्दै नहेर्ने परिपाटी थियो, छ नि अझै पनि। यसलाई व्यवस्थापन गर्न जस्तो मानवीय विकासतर्फ रोजगारी लगायतका कुराहरूलाई चाहिँ गाउँपालिकाले कसरी सम्बोधन गरेको छ?
हामी अघि पनि धेरै उल्लेख गऱ्यौँ, हाम्रो बजेटको ठुलो हिस्सा पनि चाहिँ भौतिक विकासमै खर्च भएको भन्ने खालको हामीले छलफल पनि गऱ्यौँ।
हजुर,
अब मानव विकासका विभिन्न पक्षमा चाहिँ गाउँपालिकाको चाहिँ भूमिका रहने र त्यो हिसाबले चाहिँ बजेट, योजना, छलफल, हाम्रा गतिविधिहरू चाहिँ त्यसरी सञ्चालन हुनुपर्ने हो। तर हामीले चाहिँ त्यो हिसाबले चाहिँ अलिकति चाहिँ गर्न सकेका छैनौँ। यसमा लङ टर्म प्लान चाहिन्छ। यो छोटो छोटो प्लानबाट 2 लाख, 4 लाख, 5-7 लाखका चाहिँ सिपमूलक कार्यक्रमहरू गर्ने, प्रमाणपत्र दिने, फोटो खिचाउने, त्यसपछि चाहिँ त्यसलाई त्यत्तिकै प्रमाणपत्र रहने, अनि त्यसपछि त्यसले चाहिँ प्रभावकारिता नहुने, त्यसले आफूलाई स्वरोजगार पनि नगराउने अथवा त्यसले आफैले रोजगारीको अवसर पनि सिर्जना नगर्ने खालको वातावरण चाहिँ हामीले भोगिरहेका छौँ।
प्रभावकारिता नहुने।
अब यो मेरो हिसाबमा हेर्दाखेरि त यो पनि निजी क्षेत्रसितको समन्वयमै रोजगारी सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब हामी यो उदार अर्थव्यवस्थामै छौँ, सबै कुरा चाहिँ सरकारले सिर्जना गर्न सक्ने अवस्था चाहिँ छैन। सरकारले अवस्थाको फेसिलिटेसन गर्ने हो, समन्वय गर्ने हो, उत्प्रेरक बन्ने हो। अब जस्तै हामीसँग छ नि त ठुलो स्केलमा चाहिँ सुन्तला खेती हुन्छ होइन। अब त्यसको चाहिँ हामीले राम्रो खालले लेबलिङ र प्याकेजिङ गर्ने हो भने त्यो विदेशसँग पनि निर्यात हुन सक्ने खालको हामीसँग सुन्तला छ। अब त्यसलाई जोडेर निजी क्षेत्रसँग जोडेर त्यो लेबलिङ प्याकेजिङ राम्रो गराएर त्यसलाई चाहिँ अहिले दिएको भाउमा भन्दा अझै धेरै भाउमा चाहिँ बाहिर पठाउने हो कि, अथवा चाहिँ हामीसँग यहाँ चाहिँ यो दुधको ठुलो उत्पादन हुन्छ यहाँ, यो दुधको उत्पादनलाई चाहिँ जोडेर हामीले केही गर्न सकिने हो कि भन्ने हिसाबले यो ठ्याक्कै चाहिँ यो सरकार मातहतको भन्दा पनि सरकारवालाहरूसँग बसेर अलिकति लङ टर्म भिजन गराएरै गर्नुपर्ने जस्तो देखिन्छ। यो कम्तीमा जनप्रतिनिधि लेभलबाटै यो अलिकति सोच्नुपर्ने विषय चाहिँ छ।
अब अन्तिमतर्फ छौँ। जस्तो सरकारले तपाईँहरूलाई देशभरि नै र शैक्षिक संस्था, सरकारी कार्यालय र शैक्षिक संस्थालाई 2 दिन बिदा राख्यो, शनिबार सँगै आइतबार पनि थपेर, यसले चाहिँ कार्य सम्पादनमा कतिको चाप थपेको छ?
यो चाहिँ विशेष गरेर यसलाई चाहिँ दुई हिसाबले चाहिँ बिदा आएको छ। एउटा यो पेट्रोलियम पदार्थको चाहिँ खपत घटाउने भन्ने हिसाबमा चाहिँ आपतकालीन परिस्थितिमा पनि एउटा निर्णय भएको छ भने अर्को चाहिँ यही स्ट्यान्डर्डमा लग्यो भने चाहिँ के हुन्छ भनेर चाहिँ सरकारले यसलाई ट्रायल पिरियडको रूपमा पनि हेरेको हो कि भन्ने चाहिँ बुझिन्छ। यद्यपि त्यो चाहिँ निर्णय चाहिँ भएको छैन त्यसरी। अब यतापट्टि कामको चापको हिसाबले चाहिँ खास गरेर स्थानीय तहलाई सङ्घीय सरकार र प्रादेशिक कार्यालयहरूमा, सङ्घीय सरकार मातहतका कार्यालय र प्रादेशिक कार्यालयहरूमा चाहिँ यो अनुसार नै काम गर्दा पनि त्यहाँ चाहिँ तोकिएकै समयमा चाहिँ काम सम्पन्न हुने अवस्था देख्छु म। त्यो ठाउँमा पनि म काम गरेर आएको मेरो अनुभवले चाहिँ त्यो भन्छ। र स्थानीय तहमा चाहिँ के छ भनिसकेपछि ठ्याक्कै त्यो शनिबार आइतबारलाई चाहिँ छाडेर बाँकी रहेको दिनमा अनि 10 देखि 5, 9 देखि 5 नै काम गर्दाखेरि हाम्रो जुन बजेटको आकार छ, यो बजेट कार्यान्वयन गर्ने कुरा र मैले सुरुमै तपाईँलाई उल्लेख गरेको त्यो कार्यकारिणी भूमिका छ, विधायकी भूमिका छ र न्यायिक भूमिका छ, तिनवटा भूमिका प्लस यो बजेट कार्यान्वयन। त्यसपछि यो क्षेत्रका आम नागरिकहरूसँग सरोकार राख्ने चाहिँ दैनन्दिनका कामहरू, जोडेका कामहरू र हामीले चाहिँ प्रभावकारी गराउन नसकेको त्यो अनुगमन समाज जोडेर हेर्दाखेरि हामीलाई चाहिँ त्यो पर्याप्त छैन। अब हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ काम गरिराखेका छौँ, बाहिर घोषणा नगरे पनि यसलाई अझ व्यवस्थित गर्नका लागि चाहिँ हामीले त्यो आइतबारलाई पनि व्यवस्थापन गरेर काम गर्ने भन्ने सोचिराखेका छौँ कार्यालय स्तरमा चाहिँ।
अन्तिममा यो पाणिनि दर्पण कार्यक्रम मार्फत यहाँका जनप्रतिनिधि सँगै सेवाग्राही लगायत यहाँ पाणिनिवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब भीमजीले चाहिँ नागरिक टेलिभिजनमा अलिक पहिला नै मलाई चाहिँ यहाँ निम्ता गर्नुभएको थियो। विविध कारणले गर्दा, मेरो कार्यव्यस्तताकै कारणले गर्दाखेरि भनौँ, टेलिभिजनसम्म आएर खास गरेर गाउँपालिकाबाट चाहिँ सम्पादन भएका कामहरूको विषयमा चाहिँ आम नागरिकहरूलाई चाहिँ त्यसको बारेमा जानकारी गराउने विषयमा चाहिँ अलिकति ढिला भएको थियो। अब अन्य फोरमबाट चाहिँ गरिराखेकै थियो। यो कार्यक्रममा चाहिँ मलाई बोलाएर चाहिँ गाउँपालिकाको गतिविधिका बारेमा चाहिँ साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्दै अब स्थानीय सरकारसँग चाहिँ क्षेत्राधिकार चाहिँ ठुलो छ, तर हाम्रा पनि केही चाहिँ सीमाहरू छन्, लिमिटेसनहरू छन्। सबै कामहरू चाहिँ ठ्याक्कै जनताले खोजे जस्तो तरिकाले चाहिँ हामीले तत्कालै नै त्यही समयमा त्यही हिसाबमा चाहिँ प्रदान नगरेका पनि हुन सक्छौँ र त्यसका पछाडि चाहिँ नियत खराब छ भने तपाईँहरूले खबरदारी गर्नुहोस्। हामी चाहिँ त्यो नियतलाई चाहिँ ठिक गराउनेतर्फ लाग्छौँ। त्यसमा चाहिँ कार्यालय प्रमुखको हिसाबले चाहिँ मेरो भूमिका रहनेछ। हाम्रा सीमाहरूका कारणले चाहिँ काम गर्न नसकेको हो भने तपाईँहरूले पनि त्यसलाई त्यो हिसाबले बुझिदिनुहोस्। खास गरेर हाम्रा गतिविधिहरूलाई चाहिँ हामी सबै हिसाबले चाहिँ पारदर्शी गराउन खोजिरहेका छौँ, सबै हिसाबले चाहिँ जनमैत्री गराउन खोजिरहेका छौँ। त्यसमा चाहिँ एक सरकार भनेको एक पक्ष मात्रै हो, त्यसमा ठुलो पक्ष चाहिँ बाहिर नागरिक समाजको पक्ष चाहिँ बाहिरपट्टि छ। नागरिक समाजको पनि अथवा यहाँका सङ्घ संस्था, बुद्धिजीवीहरू, पेसा व्यवसाय अँगालेर बसेका चाहिँ पाणिनि गाउँपालिकाभित्रका चाहिँ ठुलो समूह छ। त्यो समूहको चाहिँ हातेमालो मार्फत मात्रै हामीले चाहिँ सरकारको कामलाई चाहिँ थप प्रभावकारी गराउन सक्छौँ। त्यसका लागि सकारात्मक सुझाव सल्लाह चाहिँ हामी जतिखेर पनि ग्रहण गर्न सक्नेछौँ। त्यसमा चाहिँ हाम्रा सीमाहरूलाई पनि तपाईँहरूले बुझेर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ झकझगाउने, सुझाव दिने अनि मार्गदर्शन गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। यो संक्षिप्त समयमा यी विषयहरू चाहिँ साक्षात्कार गर्ने अवसर दिएकोमा चाहिँ नागरिक टेलिभिजन, भीमजी लगायत सम्पूर्ण यो टिमलाई चाहिँ विशेष धन्यवाद।
हस्, समय संवादको लागि धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीले कुराकानी गऱ्यौँ पाणिनि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमण खनालसँग। यस्तै संवादको साथमा अन्य श्रृङ्खलाहरूको साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार। यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी पाणिनि दर्पण कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै पाणिनि गाउँपालिकासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि पाणिनि गाउँपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँचीको फोन नम्बर 9857066498, इमेल info@paninimun.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै पाणिनि गाउँपालिकामा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम पाणिनि दर्पण सिजन 2 को यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।